चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ भिडियो चौतारी र कुराकानीमा आज हाम्रा अतिथि हुनुहुन्छ टीकाराम मंग्राती, नेपाल कम्युनिष्ट पार्टी नेकपा जिल्ला कमिटी झापाका सदस्य। मंग्राती मेचीनगर नगरपालिका कार्यपालिकाका समेत सदस्य हुनुहुन्छ भने झापाका एक ऊर्जाशील र आशा लाग्दा नेकपाका युवा नेता पनि हुनुहुन्छ। आजको विषयमा हामी मंग्रातीसँग नेपाल कम्युनिष्ट पार्टी नेकपामा देखिएको आन्तरिक किचलो अथवा अन्तरकलह र यसले जिल्ला तहसम्म पुर्याएको प्रभावका विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम टीकाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
विषयको उठान गरौँ, नेपाल कम्युनिष्ट पार्टी नेकपामा देखिएको अन्तरकलह। यो चाहिँ अहिले उपल्लो तहका नेताबीच एउटा ठुलो बहसको विषय बनेको छ र समग्र नेपालको राजनीतिक बजारमा हेर्ने हो भने यो चाहिँ एक ढङ्गले अहिलेको खरो बहसको रूपमा आएको छ।
हजुर
र तपाईँ झापा जिल्लामा अहिले प्रधानमन्त्री र तपाईँका पार्टीका अध्यक्ष केपी ओलीको समर्थनमा एउटा अभियानै सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर,
यो विषय चाहिँ मैले किन जोडेँ भने यो पार्टीको नीति विधानसँग सम्मत छ। तपाईँले चलाइरहेको यो केपी ओली आज होइन भोलिसम्म चाहिन्छ, केपी ओलीको विकल्प छैन भन्दै जुन खालका कार्यकर्ताहरूको एउटा अभियान चलाउनु भइरहेछ नि, यो पार्टीको विधान सम्मत छ?
यो विधान सम्मत छ। यो कुन अर्थमा विधान सम्मत छ भने केपी ओली व्यक्ति होइन। केपी ओली राष्ट्रियता, राष्ट्रिय हित, स्वाभिमान र मुलुकको समृद्धिको एउटा प्रतिनिधि पात्र हो र कम्युनिस्ट पार्टीलाई यो उचाइमा पुर्याउने एउटा कमान्डर हो। त्यसो भएको हुँदाखेरि केपी ओलीको समर्थन गर्ने, केपी ओलीको विकल्प छैन भन्ने, केपी ओली चाहिँ सरकारको नेतृत्वबाट हट्नु हुँदैन भन्ने कुरा यो व्यक्तिसँग सम्बन्धित छैन, यो विधिसँग सम्बन्धित छ। र आजको चाहिँ जुन किसिमको नेतृत्व छ र आजको कम्युनिस्ट पार्टीको जुन किसिमको उचाइ छ, यो उचाइको यो चाहिँ अभियानको समर्थन हो। त्यसो भएको हुँदाखेरि यो चाहिँ विधिसम्मत छ भन्ने कुरा राख्न चाहन्छु।
केही दिन अगाडि तपाईँले झापाको बिर्तामोडमा पनि केपी ओलीको समर्थनमा एउटा प्रदर्शन आयोजना गर्नुभयो, तपाईँले नै नेतृत्व गर्नुभएको थियो र हिजो मात्रै फेरि झापाको पूर्वी नाका काँकरभिट्टामा अर्को एउटा समर्थनको प्रदर्शन गर्नुभयो।
हजुर हजुर
त्यसको केही समय अघि मात्रै नेकपा मेचीनगर कमिटीले एउटा विज्ञप्ति जारी गरेको थियो।
हजुर
माथिल्लो तहमा चलिरहेको बहसको विषयमा आफ्ना निजात्मक प्रतिक्रियाहरू नदिनुहोला भन्ने ढङ्गको एउटा विज्ञप्ति आएको थियो।
हजुर,
तपाईँलाई थाहा थियो त्यो विज्ञप्ति आएको?
मलाई जानकारी भएन, मलाई जानकारी भएन। अर्को विषय के हो भने पार्टी कमिटीको तर्फबाट जे कुरा सार्वजनिक गरियो त्यो ठिक छ, हाम्रो सबैको चाहना त्यही हो। तर पार्टीका शीर्ष नेताहरूले जुन किसिमको हरकत देखाउनु भएको छ त्यसका विरुद्ध बोल्नका निम्ति पार्टी कुनै कुनै विज्ञप्तिले छेक्दैन।
तपाईँहरूलाई कुनै विज्ञप्तिले छेक्दैन?
र नगर कमिटीले निकालेको विज्ञप्तिका सन्दर्भमा के हो भने मैले त कार्यक्रम पछि मात्रै थाहा पाएँ। अब म आफै जिल्ला कमिटीको सदस्य पनि हो। अब यसरी हेर्दाखेरि माथि थायी कमिटीका नेताहरूले विधि प्रक्रिया नमानिकन गणितका भरमा सबै चिज गर्न छुट हुने, अनि तल चाहिँ हामी जस्ता कार्यकर्ताले चाहिँ जे जे भए पनि टुल्लु टुल्लु हेर्नुपर्छ भन्ने कुरा छैन। त्यसो भएको हुँदाखेरि कम्युनिस्ट पार्टी एकताबद्ध भएर नै अगाडि बढ्नुपर्छ। एकताबद्ध भएर नै आजको शक्ति र आजको चाहिँ सत्ता प्राप्त भएको हो र यो सत्ता र यो शक्तिलाई सबैको स्वार्थ पुरा गर्ने एउटा चाहिँ मण्डलका रूपमा भन्दा पनि जनताको हितमा काम गर्नका निम्ति सबैको योगदान हुनुपर्छ भन्ने कुराको खबरदारी हो। त्यसो भएको हुँदाखेरि पार्टी नगर कमिटीले निकालेको विज्ञप्तिको पनि हितमै भएको प्रदर्शन हो भन्ने कुरा राख्न चाहन्छु।
होइन, नगर कमिटीले त केपी ओलीको समर्थनमा प्रदर्शन गर भनेर त लेखेको थिएन। विज्ञप्ति हामीसँग पनि छ। विज्ञप्तिको आशय के थियो भने यो चाहिँ एउटा विषम परिस्थितिमा चाहिँ पार्टीका कार्यकर्ताहरूले एउटा सचेततापूर्वक पार्टीमा कुनै पनि किसिमको गलत सन्देश नजाने गरी चाहिँ त्यसरी चाहिँ रहन भनेर अपिल गरेको थियो होइन। तर तपाईँले त यति धेरै अटेर गरिदिँदै हुनुहुन्छ, जिल्ला कमिटीको तपाईँ स्वयं सदस्य हुनुहुन्छ, तपाईँले नै केही दिन अगाडि बिर्ताउन पनि आयोजना गरिदिनु भयो, तपाईँले नै त्यहाँ खरो खरो कुरो पनि गर्नुभयो, केपी ओलीको विकल्प छैन, आज मात्रै होइन भोलिका दिनसम्म पनि उस्तै मौका परे केपी ओली रहन्जेलसम्म नेपालको कम्युनिस्ट आन्दोलनलाई चलाउने एउटा चाहिँ होनहार नेता भन्नुभयो, हिजो पनि त्यही कुरो गर्नुभयो।
हजुर,
तपाईँलाई पार्टीले कारवाही गर्छ भन्ने डर चाहिँ लाग्दैन? एउटै मात्रै एउटा समूहको भनौँ न, नेकपा भित्रका गुटहरू त छतासुल्ला भए, एउटा गुटलाई चाहिँ यति धेरै तपाईँले उचाल्नुपर्ने जरुरी चाहिँ के थियो? केपी ओलीको यति धेरै समर्थन गर्नुपर्ने कारण चाहिँ के हो?
अनि यसमा कुरा के हो भने पार्टीले कारवाही गर्ने भनेको कुन पार्टी हो कुरा? म त्यही पार्टीको श्रद्धेय अध्यक्षको पक्षमा बोलिरहेको छु। म त्यही पार्टीले गरेको सरकारको नेतृत्व सफल हुनुपर्छ भनेर बोलिरहेको छु। अनि यति भन्दा त्यही पार्टीले कारवाही गर्यो भने के
अनि अर्का अध्यक्षको त विरोध गर्दै हुनुहुन्छ नि त, अर्का अध्यक्षले त राजीनामा माग्नु भएछ,
यो पार्टी सरकारको हित चाहँदैन, यो पार्टी अध्यक्षको अपमान गरेर अगाडि बढ्छ र मलाई कारवाही हुन्छ। मैले त म जुन पार्टीको कार्यकर्ता हो त्यो पार्टीको अध्यक्षको पक्षमा बोलिरहेको छु।
अनि अर्का अध्यक्षले त राजीनामा माग्नु भएछ नि त,
म जुन पार्टीमा छु जो त्यो पार्टीले सरकारको नेतृत्व गरेको छ र त्यो नेतृत्व सफल हुनुपर्छ भनेर बोलिरहेको छु। म जुन पार्टीमा छु त्यो पार्टी विघटन गर्नका निम्ति जुन टाउको गनेर दुईटा तपाईँले उठाएकै विषय अर्को अध्यक्ष पनि हुनुहुन्छ, हामीलाई थाहा छ, उहाँ पनि हाम्रै अध्यक्ष हो।
उहाँ पनि त तपाईँकै अध्यक्ष होला नि त।
तर दुईटा
अनि एउटा अध्यक्षका लागि यत्रो मरिहत्ते अर्को अध्यक्षको विरुद्धमा चाहिँ तपाईँ मानिलिउँ कि पूर्व क्षेत्रमा त अहिले केपी ओलीको समर्थन गर्ने एउटा खुलेर सडकमा आएको मान्छे भनेको टीकाराम मंग्राती, यसरी लाग्नु भइरहेछ।
हजुर, होइन, मैले यसलाई अन्यथा मानेकै छैन। मैले त्यसो भएको हुँदाखेरि मैले के जोडिराखेको छु भने दुईटै अध्यक्ष हाम्रा सम्माननीय श्रद्धेय हुनुहुन्छ। दुईटा अध्यक्षको सहमतिले पार्टी चलाउने भनेको टाउको गनेर पार्टी चलाउने र एउटालाई चाहिँ खाल्डोमा हाल्ने गरी चाहिँ पार्टी चलाउने भन्ने सहमति त थिएन नि। त्यसो भएको हुँदाखेरि अर्को अध्यक्ष वा अध्यक्षदेखि पछाडिका नेताहरू, शीर्ष नेताहरूको कुरा गर्नुहुन्छ भने यी विषयहरू मेरो प्राथमिकताको विषय होइन वा आजको कम्युनिस्ट पार्टीको कार्यकर्ताको विषयवस्तु भनेको शीर्ष नेताहरूलाई कुर्सी बाँड्ने वा कसैलाई चित्त बुझेन भने त्यसको पक्ष पोषण गर्ने होइन। आज पार्टी एकताका नाममा, पार्टी विधिका नाममा चल्नुपर्छ, व्यक्तिका हिसाबले चल्नु हुँदैन भनेर जे प्रोपोगन्डा गरिराखिएको छ, यो पार्टीलाई कमजोर बनाउने, यो पार्टीको आजको उचाइलाई सक्ने, जनतालाई धोका दिने, सरकारलाई असफल बनाउने बाहेक अर्को चिज होइन।
होइन, तपाईँका सुन्नु न, तपाईँका एकजना पार्टी अध्यक्ष जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ सही ढङ्गले पार्टीका नीति निर्देशन पनि पालना गर्नु भएन, अरूलाई टेर्नु भएन, जसरी सरकार हाँक्नुपर्छ त्यसरी हाँक्न सक्नु भएन भनेर त्यही पार्टीका अध्यक्ष लगायत सचिवालय सदस्यको पनि बहुमत भनिन्छ, स्थायी समिति सदस्यको पनि बहुमत भनिन्छ, त्यही पार्टीकै कमरेडहरूले चाहिँ उहाँको राजीनामा माग्दाखेरि कतै एक पार्टी अध्यक्ष रहनुभएका कमरेड केपी ओलीले नै पो कमजोरी गर्नुभएको छ कि भनेर तपाईँले सोच्नुपर्ने ठाउँमा चाहिँ अन्धधुन्द तपाईँ यसरी लागिदिनु भइरहेछ कि नेकपामा केपी ओलीको अहिलेको विकल्प कोही छँदै छैन भनिदिनुहुन्छ तपाईँ।
त्यसो भएको हुँदाखेरि हजुर एक नम्बर कुरै त्यही हो, केपी ओलीको विकल्प छैन। मैले आफ्नो मन्तव्यमा पनि के कुरा राखेको छु भने सगरमाथाको उचाइमा, शिखरमा, चुचुरामा पुगेको चाहिँ सगरमाथा आरोहीलाई देखेपछि तल भुइँमा उनीहरू छटपटिने नै हो। शीर्ष नेताहरूलाई हिजो त्यो अवसर हामीले दिएको हो कि होइन? आज केपी ओलीले अरूले भनेको मान्नुहुन्न, यसमा मान्नु पर्ने कुनै कारण छैन भन्ने कुरा म चाहिँ एउटा युवा पुस्ताको नेता भएको कुराले पनि म राख्न चाहन्छु। किन राख्न चाहन्छु?
किन पार्टीको नेता अध्यक्ष विधानमाथि हुन्छ र?
जसले म भन्दैछु, विधानमाथिको कुरै होइन, विधानभित्रैको कुरा गरिरहेको छु र अन्यले भनेको मान्ने हो भने हिजो अन्यले भनेको मान्दाखेरि नेकपा पुरानै ठाउँमा फर्क्यौँ। नेकपा एमाले हुँदाखेरिको आरोप के हो? हिजो कमरेड झलनाथले, कमरेड माधव नेपालले नेतृत्व गर्दाखेरि पार्टीको लिङ्ग पहिचान गर्न जनतालाई अन्य प्रतिस्पर्धी प्रतिपक्षीहरूलाई गाह्रो भएको थिएन, हामीले नदेखेको हो र। त्यतिखेर पार्टीको साइज र पार्टीको उचाइ कहाँनिर थियो? हामीले त्यतिखेर पनि त्यही पार्टीमा भएर खबरदारी निरन्तर गरेको होइन र। अनि आज तिनै नेताहरू जसको दृष्टिकोण छैन, जसको भिजन छैन, जसको अडान छैन, उहाँहरूले भनेको कुरा मान्ने हो भने हामी फेरि कस्तो कम्युनिस्ट पार्टी बनाउँदैछौँ?
अनि ती सबै नेताहरू भएर न तपाईँहरूको एउटा कम्युनिस्ट पार्टी बनिएको होला। तपाईँ अरूलाई चाहिँ नि टिकाजी, त मलाई गजब लागेको कुरा के हो भने अरू धेरैलाई पनि गजब लागेको छ। हिजोका दिनसम्म हामी केपी ओलीका समर्थक हौँ, केपी ओलीको समूहका हौँ भनेर जो जो झापा जिल्लाकै कुरा गर्दाखेरि निकै अगाडि आउँथे, उनीहरू अहिले चुपचाप छन्।
हजुर हजुर
हिजो हामीले देखिएको सुनेका।
हजुर
तपाईँ यति साह्रो चाहिँ आक्रामक ढङ्गले आउनुभएको छ कि तपाईँकै पार्टीका नेताहरूले पनि टिकाजीलाई उपल्लै ठाउँको चाहिँ निर्देशन छ भने तपाईँलाई माथिल्लो तह अथवा माथिल्लो नेताहरूको निर्देशन छ, तिमी यति धेरै आक्रामक भएर जानुहोस् कमरेड भनेर तपाईँलाई भन्छन्।
हजुर होइन, कम्युनिस्ट पार्टीको कार्यकर्ता भनेको आफ्नो चाहिँ विवेकले पनि कतिपय कुराहरू टुङ्गो लाउने र सही गलत छुट्याउने कुरा हो। त्यसो हुँदा म माथिको कुरा जोड्न चाहन्न। यद्यपि हाम्रो चाहिँ सङ्गठनात्मक पद्धतिका हिसाबले हामी हरेक तल्ला कमिटीहरू माथिल्लो कमिटीको मातहत नै हुन्छौँ र माथिकै आदेश अनुसार चाहिँ सङ्गठनात्मक पद्धति अनुसार काम हुन्छ। तर अहिले मैले अघि पनि भने कि पार्टी अध्यक्ष वा श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको पक्षमा बोल्ने कुरा यो पार्टी हित विपरीत जनताको म्यान्डेट अनुसारै हुन्छ, नम्बर एक। नम्बर दोस्रो कुरा के हो भने आज चाहिँ जसरी हिजो केपी ओलीको पक्षमा देखिएका नेताहरू पनि आज नबोलेको अवस्थामा तपाईँ बोलिरहनु भएको छ भन्ने प्रश्नमा के हो भने मैले भन्ने गरेको छु कि म केपी ओली लाइन भएर, म केपी ओलीको समूहमा भएर पद पाउने वा कुनै आफ्नो पेसो चलाउने कुनै उद्योग गर्ने कार्यकर्ता होइन।
चुपचाप जस्तो देखिन्छन्।
म इमान्दारिताका साथ पार्टीको कम्युनिस्ट पार्टीको चाहिँ बुझाइका साथ एउटा कार्यकर्ताको रूपमा स्थापित चाहिँ युवा भएको नाताले मैले इमान्दारिताका साथ नै जनताको हितमा, कार्यकर्ताको हितमा केपी ओली श्रद्धेय पार्टी अध्यक्षले काम गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ मैले समर्थन मात्रै होइन अभियान चलाइरहेको छु। त्यसो भएको हुँदाखेरि यो अभियानमा हिजो केपी ओलीको नाममा पद पाउनेहरू, ठेक्कापट्टा पाउनेहरू, सौदाबाजी गर्नेहरू आए कि आएनन् यो विषयमा पनि मलाई सरोकार छैन। मात्रै कुरा के हो भने हामीले कम्युनिस्ट पार्टीको नेतृत्वमा जुन किसिमको समाज निर्माण गर्न खोजेको हो, जुन किसिमको सुशासनको कुरा गर्न खोजेको हो र जुन सामाजिक न्यायसहितको समाजको चाहिँ परिकल्पना गरेको हो, त्यो अभियानको एक नम्बर कमान्डर चाहिँ केपी शर्मा ओली हुनुहुन्छ र हुनुपर्छ र उहाँको अगुवाईबाट यो पार्टी अगाडि जानुपर्छ भन्ने उद्देश्यका साथ यो सबै चिज चाहिँ भइरहेको छ। त्यसो भएको हुँदाखेरि मलाई अरूसँग पनि सरोकार छैन।
तपाईँलाई कारबाही, पार्टीले कारबाही गर्छ भन्ने डर चाहिँ लाग्दैन? तपाईँ त खुलेरै लाग्नुभयो नि त।
होइन, मैले यही विषयमा कुरा गरेँ कि मैले कुन पार्टीको कुरा गरेको भनिरहेको छु। म त्यही पार्टी,
अनि जुन पार्टीको कुरा गर्दै हुनुहुन्छ, एकजना अध्यक्षको यति धेरै सगरमाथा भन्दा पनि उहाँलाई झन् चुचुरोमा पुर्याइराख्नु भइरहेछ। त्यही पार्टीका अरू पनि त नेता त तपाईँका नेता हुन् नि त।
मैले नेता होइन भनेकै छैन। सबै नेताहरू चाहिँ आफ्नो
उनीहरूले भनेको कुरापट्टि चाहिँ किन तपाईँ त्यति याद गर्नुहुन्न त?
ठाउँमा सम्माननीय हुनुहुन्छ अनि उहाँहरूले अहिले के भनिरहनु भएको छ भन्ने विषयमै जाउँ न त। ल विषय
केपी ओलीले राम्रोसँग काम गर्न सक्नु भएन, पार्टीलाई टेर्नु भएन, स्थायी समितिको बैठकमा आउनु भएन, उहाँ आफ्नै एकल हिसाबले चल्नुभयो। कम्युनिस्ट पार्टी भनेको त्यसरी व्यक्तिवादी हुन सक्दैन, एउटा व्यक्तिले चलाउन मिल्दैन, पार्टीले भनेको मान्नुपर्छ, तपाईँ राजीनामा दिनुहोस् भन्नु त्यो बेठिक छ त?
होइन, त्यही त मैले विषयवस्तुमै जाउँ। अहिले राजीनामा दिने बेला हो कि होइन? प्रश्न त्यहाँबाट सुरु गर्नु पर्दो होला नि त। राजीनामा दिनुपर्ने केपी ओलीले तपाईँले भनेका मात्रै कारणले हो कि
पार्टीले त जतिखेर पनि बोलाउन सक्ला नि त।
बोलाउन सक्छ, तर पार्टीले बोलाउने भनेको त्यही पार्टीको, ल हिजोकै पार्टीको कुरा गर्ने भने एउटा पार्टीको चाहिँ अध्यक्ष हो कि होइन केपी शर्मा ओली? केपी शर्मा ओली र
पुष्पकमल दाहाल,
पुष्पकमल दाहालको सहमतिबाट पार्टी चलाउने भनेपछि अनि टाउको गनेर तिमी ठिक भयो बेठिक भयो भन्ने अधिकार छ कि छैन? र अर्को सन्दर्भ म जोड्न चाहन्छु, विषयवस्तुमै प्रवेश गर्ने हो भने त्यहीँ बसेर पसेर कुरा गरौँ कि आज केपी ओलीलाई कतिखेर राजीनामा मागिँदैछ? यतिखेर मागिँदैछ कि जतिखेर केपी शर्मा ओलीले चाहिँ नेपालको गुमेको जमिनहरू लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतको क्षेत्रको नयाँ नक्सा सार्वजनिक गर्नुभएको छ।
कालापानी,
यतिखेर राजीनामा मागिँदैछ कि जतिखेर अङ्गीकृत नागरिकताको एउटा एजेन्डालाई सही निष्कर्षमा पुर्याउँदै हुनुहुन्छ। यतिखेर केपी शर्मा ओलीको चाहिँ राजीनामा मागिँदैछ कि विश्व महामारीको रूपमा फैलिएको कोरोना सङ्क्रमणको विरुद्ध सरकारलाई जुझ्न सहयोग पुर्याउनु पर्ने पार्टीका अन्य नेताले र जुन हिसाबले हाम्रो राष्ट्रिय अवस्था हो, जुन हिसाबले हाम्रो राष्ट्रिय अर्थतन्त्र हो, राष्ट्रिय स्वास्थ्यको अवस्था हो, यो बीचबाट यो सङ्क्रमणबाट चाहिँ मुलुकलाई अगाडि ड्राइभ गरिरहनु भएको छ। यतिखेर पार्टी नामबाट, पार्टीको नामबाट शीर्षको पद पाएका नेताहरूले सहयोग पुर्याउनु पर्ने ठाउँमा यतिखेर यी झिना मसिना कुरा निकाल्ने भनेको यो
तपाईँले पनि प्रधानमन्त्रीले भने जस्तै बाहिरी चलखेल भन्न खोज्नुभएको।
यो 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 भनेको हामीले पार्टीभित्र बसेर नेताहरूले चाहिँ कसरी विश्लेषण गर्दै हुनुहुन्छ, नेताहरूले विश्लेषण गरेका विषयवस्तुहरू चाहिँ साँच्चै पत्याइदिन पर्छ कि पर्छ कि भन्ने आधार म देख्दिनँ। तपाईँले भनेकै कुरा गर्ने हो भने यो चाहिँ बाह्य शक्तिहरूको दलाल बनेर, मतियार बनेर पो हाम्रो पार्टीभित्र चाहिँ यो शक्तिलाई छिन्न भिन्न बनाउने र पार्टी एकता विपरीत भएर चल्नु हुँदैन, पार्टी चाहिँ टुट्नु हुँदैन भन्दै यता नारा लाउँदै गर्ने, तर आफू चाहिँ यी झिनामसिना कुरा निकालेर पार्टीलाई कमजोर बनाउने र चाहिँ सरकारलाई असफल बनाउने दिशातर्फ लागेको विषयले गर्दाखेरि मैले अरूको विषयमा ध्यान नदिएकै हो। यी विषयले गर्दाखेरि यी विषयले प्राथमिकता पाए भने कम्युनिस्ट पार्टी चाहिँ आज यो स्थानमा त छ, तर भोलि उहाँहरूले जत्रो जत्रो चाहिँ साइजको पार्टीको नेता बन्नुभएको थियो त्योभन्दा अर्को चिज पाउनुहुन्न। यो कुरा म ठोकुवाका साथ भन्न चाहन्छु।
तपाईँलाई नि भोलिका दिनमा आज तपाईँले यसो भनिराख्दा अथवा तपाईँका जुन गतिविधिहरू सडकमा आएका छन् सार्वजनिक रूपमा केपी ओलीको समर्थनमा प्रदर्शन गर्दै तपाईँ आउनु भइरहेछ, भोलि जिल्लाको पार्टीले कमरेड टीकाराम मंग्राती तपाईँले यो खालका गतिविधि गर्दा पार्टीलाई हानि नोक्सानी पुगेको हामीले महसुस भएकोले तपाईँ तुरुन्त बन्द गर्नु भनेर तपाईँलाई जारी गर भने तपाईँ टेर्नतिर लाग्नुहुन्छ कि होइन, यो त मैले जे गर्दैछु ठिक गर्दैछु भन्दै हुनुहुन्छ?
हजुर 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 हजुर
तपाईँको आशय के बुझिँदैछ भने केपी ओलीले गरेको काम ठिक छ, त्यसले गर्दाखेरि म एउटा इमान्दार कार्यकर्ता भएकोले गर्दाखेरि उहाँले गरेको सही काम गर्नलाई मलाई कसैले रोक्न सक्दैन।
हजुर। मैले अघि भने केपी ओली व्यक्ति होइन, केपी ओली व्यक्ति होइन, व्यक्तिको अन्धभक्त मंग्राती पनि होइन। तर यति कुरा हो कि केपी ओली एउटा राष्ट्रियताको सन्दर्भमा, केपी ओली जनताको चाहिँ जनजीविकाको सन्दर्भमा, केपी ओली राष्ट्रिय स्वतन्त्रताको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा र एउटा समृद्ध राष्ट्र निर्माण गर्ने एउटा राष्ट्रनायक भएको कारणले चाहिँ छलफल गर्दा हामी व्यक्तिमा पुग्छौँ।
एउटा राष्ट्रनायकमाथि तीभित्रका अरू नायकहरूले चाहिँ खेल खेल्न पाउँदैनन् भन्ने तपाईँको कुरो, उहाँ चाहिँ राष्ट्रनायक हो,
तर यस मैले टुङ्ग्याउनै बाँकी छ। यसो भएको हुँदाखेरि यो व्यक्तिको पक्ष पोषण होइन, यो एउटा प्रतिनिधि संस्थाको नै प्रतिनिधिको रूपमा उहाँ रहनु भएको छ। त्यसो भएको हुँदाखेरि त्यो भिजनको, त्यो अडानको, त्यो एउटा चाहिँ दृष्टिकोणको सम्मानको निम्ति हामीले यो चाहिँ आवाज बोलिरहेका छौँ। त्यसो भएको हुँदाखेरि तपाईँले अघि सोधेको प्रश्नको म जवाब दिन चाहन्छु।
पार्टीले कारवाही गरौँ।
पार्टी त्यही त जुन कमिटी, जुन कारवाही गर्ने त कुनै न कुनै निकाय होला नि त। कुनै नेतालाई मन लागेका भरमा मगरातीले बोलेको कुरा चाहिँ मलाई चित्त बुझेन भनेर कम्युनिस्ट पार्टीमा चाहिँ उहाँले आजको लोकतान्त्रिक कम्युनिस्ट पार्टीको कुरा गर्दैछु, हिजोको भूमिगतकालीन होइन एउटा नेताको आदेशबाट हुने कुरा त्यो छुट्टै कुरा भयो। तर आजको हामी जुन कमरेड जननेता मदन भण्डारीले भनेको चाहिँ पार्टी उहाँको जगबाट, उहाँको सिद्धान्तबाट अगाडि बढेको पार्टीको सन्दर्भलाई लिएर, विचारलाई लिएर भन्ने हो भने त्यहाँ छलफल मन्थन भएरै हुने हो कारवाही हुँदाखेरि पनि। त्यसो भएको हुँदाखेरि त्यो कमिटीमा छलफल भएर संस्थागत हिसाबले तपाईँ रोकिनुपर्छ भन्ने कुरा त्यो छुट्टै कुरा हो। तर आज जसरी चाहिँ व्यक्तिलाई अप्ठ्यारोमा पार्ने वा चाहिँ आजको यो सबल पक्षहरूलाई बोल्नेहरूलाई चाहिँ कमजोर बनाउने र दुर्बलहरूलाई उचाल्नेहरूलाई छाडा छोड्ने कुरा छ, यो विषयसँग मेरो सहमति हुँदैन।
होइन, एक पक्षको त नि कुरा सुन्दा के लाग्छ भने तपाईँले अघि पनि प्रसङ्ग उठाउनुभयो, यो कोभिड-19 को यो महामारीमा सरकार जसरी काम गर्नु पर्थ्यो त्यसरी काम गर्न सकेन। एक स्थायी समितिको मिटिङ हुन्छ, स्थायी समितिका सदस्यहरूको त्यो एउटा जिज्ञासा मेट्न स्वयं पार्टीका अध्यक्ष आउनुहुन्न, आउनुभयो भने 10-15 मिनट बसेर हिँडिदिनुहुन्छ। अर्को उहाँहरूको आरोप के छ भने उहाँले कम्युनिस्ट पार्टी भनेको सामूहिक नेतृत्वको आधारमा चल्नुपर्छ, तर उहाँ कुनै पनि कुरा पार्टीलाई सोध्नुहुन्न। त्यस कारणले गर्दा तपाईँले पार्टी पद्धति विपरीत पनि काम गर्नुभयो, जनताले अपेक्षा गरे अनुसारका काम पनि गर्नु भएन, त्यसकारण तपाईँ किन दुईटै पदमा बस्ने भनेर भन्नु चाहिँ के गलत छ त भनेर उहाँहरूको पनि तर्क छ नि त। अनि उहाँहरूलाई एउटा आरोप, हिजोसम्म केपी ओलीको समर्थन गरिराख्दाखेरि उहाँहरू कुनै विदेशीका कुनै प्रकारका प्रतिनिधि बन्नु भएन, आज केपी ओलीको राजीनामा माग्ने बित्तिकै चाहिँ उहाँहरू पार्टीभित्रका चाहिँ कोही विदेशीका प्रतिनिधि जस्ता देखिने भन्नु पनि एउटा यो चाहिँ तपाईँको आरोपका लागि आरोप मात्रै हुँदैन र पत्याउँछन् मान्छेले, कार्यकर्ताले, अरू पनि त कार्यकर्ता छन् नि, उहाँहरूलाई समर्थन गर्ने कार्यकर्ता छैनन् र
होइन, यो तपाईँले भनेको आरोप भन्दा पनि यो के हराउनु र के कराउनु भने जस्तो सन्दर्भले के पुष्टि गर्छ भने आरोप मात्रै होइन, चाहिँ सत्यताको निकट छ भन्ने हो एउटा।
सत्यताको निकट छ भन्ने हुन्छ।
दोस्रो कुरा, म थायी कमिटीभित्र को नेता कति जवाब दिन्छ, कतिखेर आउँछ, यो विषयमा म प्रवेश गर्न चाहन्न, यो माथिको विषय हो।
तर एउटा विषय मलाई भन्नुहोस् कि म किन विधिसम्मत कुरा गरिरहेको छु भनिरहेको छु भने नेपाली जनता पनि भुक्तभोगी हुनुहुन्छ, हामी कार्यकर्ता पनि भुक्तभोगी छौँ लोकतान्त्रिक अभ्यासको विधि प्रक्रियाको। र हाम्रो पार्टीभित्र गरिएको अभ्यास के हो भने पार्टी अध्यक्ष कसैलाई मन लागेर छोड्ने विषय होइन, पार्टी अध्यक्ष महाधिवेशनले टुङ्गो लाउने विषय हो। हिजोको महाधिवेशनले चाहिँ कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष टुङ्गो लगाएकै हो। पूर्व माओवादीमा कमरेड प्रचण्ड त्यो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो होइन। त्यसो हुँदाखेरि दुईटा पार्टीको अध्यक्षहरू बिचको चाहिँ सहमति सहकार्यबाट दुवै अध्यक्ष रहेर पार्टी चल्ने भन्ने कुरा हो। त्यसो भएको हुँदाखेरि कसैलाई चित्त नबुझेर यो महाधिवेशनभन्दा अगाडि कमरेड केपी शर्मा ओलीले अध्यक्ष पद छोड्नु हुँदैन भन्ने हाम्रो आवाज हो, नम्बर एक। नम्बर दुई, प्रधानमन्त्रीको कुरा। प्रधानमन्त्रीको कुरा आम निर्वाचनमा हामीले जसरी प्रधानमन्त्री केपी शर्मा ओली बन्नुहुन्छ र केपी शर्मा ओलीको नेतृत्वमा यो राष्ट्र समृद्धिको यात्रामा अगाडि बढ्छ भनेर नारा लगायौँ। आज कसैलाई चित्त नबुझेका कारण हिजो चाहिँ भोट माग्दाखेरि केपी शर्मा ओलीको भिजन बेचेर हामीले चाहिँ जनतासँग बन्दकी बसेर नेताहरू, माथिल्लो तहका नेताहरूभन्दा हामी कार्यकर्ता तहका नेताहरू जनतासँग चाहिँ बन्दकी बसेर यो पार्टीलाई यो ठाउँमा पुऱ्याएको हो नि त। त्यसो भएको हुँदा आम निर्वाचन अगाडि प्रधानमन्त्री, महाधिवेशन अगाडि
होइन, यसमा त तपाईँको कार्यकर्ता भए सिङ्गो पार्टी पङ्क्ति भयो, भलै केपी ओलीको भूमिकालाई पनि हामीले कम आँक्न मिल्दैन होइन निर्वाचनको बेलामा, तर उहाँले जे जे गरे पनि चाहिँ उहाँ 5 वर्षकै लागि हो भनेर त त्यो लालमोहरै त लागेको थिएन होला नि त्यो टिकाजी।
कम होइन,
पार्टीले त बोलाउन त पाउँछ नि त।
त्यही त पार्टीले बोलाउने कुरामा त मैले पार्टीले बोलाउने कुरा चाहिँ स्वार्थमा, पार्टीले बोलाउने कुरा चाहिँ अन्य व्यक्तिहरूले पद नपाएको आधारमा, पार्टीले चाहिँ अन्य शक्ति राष्ट्रहरूले चाहिँ प्रभाव राखेको आधारमा चाहिँ छलफल चलाउने र अप्ठ्यारो पार्ने विषय नै असहमतिको विषय हो।
भनेपछि अहिलेको यो विषय, यो सरकार सञ्चालनका विषय अथवा यो विविध कारण देखाए पनि आफ्नो स्वार्थ पुरा गर्न नपाएका कारणै ती अरू नेताहरूले उहाँमाथि यो खालको आरोप र यो खालको राजीनामा मागेका हुन् त।
हजुर, एकदम बिल्कुल त्यही हो। हामी त्यही बुझाइबाट नै
अनि त्यस्तो स्वार्थी नै स्वार्थीको जमात भएको पार्टी चाहिँ अब कसरी चल्छ भन्नु त? धेरै पो स्वार्थी रहेछ नि त नेकपामा त।
हो।
आफ्नै पार्टीका अध्यक्ष आफ्नै कमरेडलाई चाहिँ आफ्नो स्वार्थ पुरा हुन नसक्दा बोलाइहाल्ने भनेपछि त
यसो भएको हुँदाखेरि चल्न नसक्ने ठाउँमा पनि पुग्न सक्छ भनेर हाम्रो खबरदारी हो नि त। अहिले तपाईँले ठिक ठाउँमा प्रश्न गर्नुभयो। स्वार्थहरू हावी हुने भइसकेपछि इमान्दार कार्यकर्ताहरूले सत्यको पक्षमा बोल्नुपर्छ, त्यसकारण बाध्य भयौँ।
त्यसकारण तपाईँहरू सडकमा आउन बाध्य हुनुभयो।
आजको नेपाली जनताको कार्यकर्ताको पद पाएको वा जिम्मेवारी पाएको कार्यकर्ताको मात्रै चिन्ताको विषय होइन, आम नेपाली जनताको चिन्ताको विषय के हो भने नेताहरूमा स्वार्थ हाबी हुँदै जाँदाखेरि पार्टीहरू तहस नहस हुन्छन् र अन्ततोगत राष्ट्रलाई नै अधोगतितर्फ लान्छन् भन्ने गरेको चिन्ता हो। र त्यो चिन्तालाई त्यो परिणाममा नपुग्न दिनको निम्ति हामी जस्तो इमान्दार कार्यकर्ताहरूले सत्यको पक्षमा बोल्नुपर्छ, खबरदारी गर्नुपर्छ, नेताहरूलाई स्वार्थलाई बाहिर राखेर राष्ट्रिय हितमा काम गर्नुहोस् भन्नुपर्छ। त्यही चिज नगरे हो।
त्यही त। तर तपाईँहरूको खबरदारी चाहिँ कस्तो देखियो भने झापा जिल्लामा टीकाराम मंग्रातीले चलाएको खबरदारीलाई चाहिँ बाहिर हेर्दा केपी ओली, केपी ओली अनि फेरि केपी ओली, केपी ओलीको विकल्प छैन, केपी ओली बाहेक अहिले नेकपा हाँक्ने नेतै छैन, यतिको त जुन एउटा सक्षम एउटा नेतृत्व दिन सक्ने यतिको त हैसियत राख्ने मान्छे नै छैन भनिदिनुहुन्छ नि त तपाईँ।
हजुर,
फेरि समस्या चाहिँ त्यहाँ छ। अरू पनि त जस्तो प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम जस्ता नेताहरूको त तपाईँ नामै लिइदिनुहुन्न, एकजनै मात्रै मान्छेको नाम लिइदिनुहुन्छ केपी ओली। तपाईँसँग केपी ओलीको सामिप्यता चाहिँ के हो?
होइन, मैले अघि पनि जोडेँ, केपी ओलीसँगको सामिप्य, केपी ओलीसँगको हो, केपी ओलीसँगको सामिप्यता भनेको वैचारिक हो, राजनैतिक हो, वैचारिक हो, राजनैतिक हो, त्यो बाहेक अन्य सामिप्यता छैन।
उहाँहरू पनि त तपाईँको नेता हो नि त।
र अहिले केपी ओलीले राष्ट्र निर्माणको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा जुन किसिमको चाहिँ नेपाली जनतालाई स्वाभिमानी बनाउने गरेको अगुवाई गर्नुभएको छ, यो बाहेक अर्को सामिप्यता होइन। र अन्य नेताहरूको सन्दर्भमा चर्चा गर्नुहुन्न भनेर जहाँसम्म प्रश्न गर्नुभएको छ, यो विषय के हो भने यो पार्टी महाधिवेशन र अहिलेको चाहिँ सरकारको नेतृत्वको सन्दर्भमा कुरा गर्दाखेरि मैले अन्य नेताहरूको चर्चा नगरेको हो नि। भोलि महाधिवेशन पछि र भोलिको आम निर्वाचनपछि अन्य नेताहरूको पनि त्यो प्रभाव, त्यो किसिमको चाहिँ नेतृत्व कला छ भने धेरै त हिजो परीक्षण गरिसकेकै छौँ। अब सुध्रिएर हामी पनि चाहिँ चान्स पाएपछि गर्छौँ भन्ने हो भने समय पर्खिनुहोस्, समय लाग्छ नि। समयभन्दा अगाडि चाहिँ प्रयत्न गरियो, रहर गरियो भने त ती कतिपय कुराहरू त पुरा नहुन सक्छन्। अहिले भएको त्यति मात्रै हो।
अब अनि यो माथिल्लो लेभलमा, यो लेभलमा चाहिँ एउटा विवाद भनौँ, बहस भनौँ चलेको छ। तल तपाईँ जतिको एउटा युवा नेताले सबै खाले, अब नेकपा भित्रका गुटका त कुरा नगरौँ, ती सबै गुटहरू चाहिँ हामी एक भएर जानुपर्छ, यसको चाहिँ मिल्नुको विकल्प छैन भन्नुभन्दा पनि एउटा नेताकै विषयमा मात्रै कुरा उठाइदिइराख्दाखेरि त यो विवाद झन् चर्केर जाँदैन।
मैले यही त भने, मैले प्रश्न पार्न खोजेकै विषय यो हो कि एउटा नेताको कुरा होइन, अहिले कमरेड केपी शर्मा ओलीको कुरा होइन, यो संस्थागत कुरा हो। यो कम्युनिस्ट पार्टीले लिएको चाहिँ मूल धारको कुरा हो। यो कम्युनिस्ट पार्टीले अहिले जनतालाई देखाएको सपना पुरा गर्ने कुरा हो। यो कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकार चाहिँ विदेशीहरूसँग, दलालहरूसँग झुक्छ कि झुक्दैन, गिर्छ कि गिर्दैन, अडिन्छ कि अडिँदैन भन्ने विषय हो नि त। कहाँ लगेर केपी ओलीसँग जोडियो भने त त्यो त व्यक्तिवादी, त्यो अन्धभक्त भन्ने हिसाबले पनि प्रश्नहरू आउन सक्छन् नि। त्यो भएर मैले अघिदेखि के भनिरहेको छु भने
भनेपछि तपाईँ केपी ओलीको अन्धभक्त होइन।
अन्धभक्त होइन, केपी ओलीको अन्धभक्त कसरी हुन्छ त? राम्रा कामको समर्थन गरेको छ अहिलेसम्म चाहिँ कमरेड केपी ओलीले गरेका कामहरू, चालेका पाइलाहरू सही ठाउँमा छन्, त्यस आधारमा चाहिँ पक्ष पोषण गरिएको छ नि।
अब भनिदिनुहोस्, यो पार्टी त लगभग कतिपयले विश्लेषण पनि गर्छन्, कतिपयले हुँदैन पनि भन्छन्, कसैले हुन्छ पनि भन्छन्, विभाजनको सङ्घारमा छ। तपाईँलाई के लाग्छ?
होइन, हाम्रो विश्लेषणले कति मेल खान्छ खाँदैन थाहा छैन, तर के हो भने पार्टी एकताको पक्षमा हामी अभियान चलाइरहेका छौँ। त्यसो हुँदा पार्टी विघटन हुँदैन, हुनु हुँदैन। जम्मै चिज के हो भने पार्टीको सही कुरालाई स्थापित गरेर जानुपर्छ र पार्टीका सही कुरालाई स्थापित गरेर जानुपर्छ भन्ने नामबाट अरू पनि चिजहरू पार्टीको सही कुरा विधि नमान्ने आदि इत्यादि भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अघि तपाईँले जोडेका प्रश्नहरूको पनि जवाफ के हो भने सबै चिजहरू विधि प्रक्रिया अनुसारै चल्ने हो। त्यही विधिको कुरा गरेको हो, कि अब महाधिवेशनसम्म पुगौँ, अध्यक्ष नै हुन मन छ भने, त्यही विधिको कुरा गरेको हो, आम निर्वाचनसम्म पुगौँ, प्रधानमन्त्री हुने हो भने। त्यसो भएको हुँदाखेरि यो विषयहरूलाई नेताहरूमा देखिएको जुन सङ्कीर्णता, स्वार्थका कुराहरू छन्, यसलाई युवाहरूकै खबरदारीबाट ठिक ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्छ र युवाहरूले मात्रै त्यो आवाज निकाल्दाखेरि चाहिँ नेताहरूले स्वार्थ त्याग्ने हो। भोलि मैले चाहिँ ठाउँ नराखिकन बोलेको छैन कि भोलि कसैले त्यो किसिमको नेतृत्व कला, त्यो किसिमको राष्ट्रलाई अगाडि बढाउने भिजन लिएर आउनुहुन्छ भने उहाँहरूको पक्षमा पनि युवाहरू बोल्नेछन् र नयाँ पुस्ता बोल्नेछौँ। तर अहिले नै यी झिनामसिना कुरा देखाएर केपी ओली नेतृत्वको सरकार र पार्टीलाई घेराबन्दी पार्नु भनेको यो चाहिँ पार्टीको हित विपरीत हुन्छ र यो अन्ततोगत कम्युनिस्ट पार्टीलाई जुन किसिमको जनताले विश्वास गरेका छन् त्यो माथिको धोका हुन्छ भन्ने कुरा हो।
तपाईँहरूको अभियान जुन छ केपी ओलीको समर्थनको प्रदर्शनको अभियान, यो चाहिँ तपाईँहरूको रोकिनेवाला छैन।
हजुर, यो निरन्तर अगाडि बढ्छ, यो रोकिँदैन। यो किन रोकिँदैन भने यो चाहिँ अहिलेको राष्ट्र हितमा छ। अहिलेको कम्युनिस्ट पार्टीले चाहिँ चाल्नुपर्ने पाइलाहरूलाई सघाउ पुग्ने गरेको छ र यो पार्टी चाहिँ एकताको पक्षमा र पार्टीले उचाइ गरेको चाहिँ जुन उचाइ हो, उचाइ प्राप्त गरेको दिशामा पनि केन्द्रित भएको हुँदाखेरि यो अभियान रोकिँदैन।
हुन्छ, कार्यक्रममा आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।